From balcony. So म चाहिँ चिया खाएर हैन, यो झ्यालको पर्दाहरू अनि यो ढोकाहरू यसरी खोल्नको लागि आएको थिएँ। सो त्यही हो बिहानको काम चाहिँ, त्यसपछि खाना खाने। नास्ता भइसकेको छ। अब चाहिँ 11:30 जति भइसक्यो। अब यो बिहान खोलेको पर्दाहरू चाहिँ अब चाहिँ लगाउने, बिहानमा चाहिँ खोल्ने हो अनि दिउँसोमा चाहिँ यसलाई चाहिँ लगाउनु पर्छ। अब यसको पनि एउटा सिस्टम छ है, र केही न केही यसको पनि पछाडि केही रिजन होला सायद, यसको कारण हुनसक्छ। सो यस्तै छ काम। डेली भ्लग भनेको यही हो होइन, कसरी दिन जान्छ के गर्छ यसो। अहिले चाहिँ यसरी नै गइरहेको छ दिन। अगाडि अझै राम्रो होला सायद, हेरौँ कस्तो हुन्छ। यता झ्यालहरू पनि छ बन्द गर्नुपर्ने। सो गाइज, अहिले चाहिँ म नुहाएर अब चाहिँ खाना खाने बेला भएको छ। सो खाना खानु छु अनि त्यस पछाडि चाहिँ हामी फेरि मिल्नेछौँ। सो आज चाहिँ हाम्रो साहुजीहरू जाँदै हुनुहुन्छ। सो एकदम दुःख लागिरहेको छ, एक्लै छोडेर जाँदै हुनुहुन्छ। दुःख त के लाग्नु, दुःख लाग्ने कुरो छैन होइन। सो फेरि आइहाल्नुहुन्छ, हामीलाई पैसाको कुरो हो, अरू बाँकी केही छैन। So thank you guys. So guys, खाना खाइसकेर अनि हाम्रो मालिकहरू चाहिँ गइसक्नु भएको छ आफ्नो अर्को घरमा होइन। सो यो पनि अब उहाँहरूको मेन घर चाहिँ यही नै हो, तर चाहिँ अर्को आफ्नो बस्ने ठाउँमा चाहिँ जानुभएको छ। अनि I am very sad, आनन्दले भिडियो बनाउनु पाउँछु। सो एकदम होइन, सो भनिराख्नु पर्दैन। अहिले चाहिँ म यहाँ यो के भन्छ, यो परेवाको लागि पानी राखिदिनको लागि यसमा पानी पनि हाल्नुपर्छ होइन। घरमा पनि गर्नुपर्छ कि कहिलेकाहीँ होइन। अब यसरी राखिदिएपछि आउँछन् चराहरू, गर्मी छ, पानी खान्छन् होइन। पानी खुवाएपछि सो धर्म सर्म त्यस्तै हो, धर्म हुन्छ हुन्न, तर चाहिँ आफ्नो मनको शान्ति, आफ्नो खुसी, आफूलाई कसैलाई सेवा गर्दा खुसी हुन्छ भने त्यही नै ठुलो कुरा हो। ओके गाइस, आजको मौसम चाहिँ यस्तै छ, घाम चाहिँ लागेको छैन तर गर्मी एकदम बढी छ। अनि अगाडि चाहिँ अब यस्तै चराहरू कराइरहेको सुन्न पाइन्छ। यहाँ चाहिँ रमाइलो छ, अगाडि गार्डन छ, एक दिन जानुपर्छ त्यहाँ पनि। अहिले चाहिँ 7:30 बजिसकेको छ। अनि अब चाहिँ म आफ्नो लागि खाना बनाउँछु। अनि त्यसपछि खाना बनाइसके पछाडि चाहिँ सो घरको ढोकाहरू बन्द गर्ने, झ्यालहरू सबै जहाँ छ चाबी साबी लगाउने। अनि त्यसपछि चाहिँ एक्लै छु, अनि कसैलाई खाना खुवाउनु परेन, के गर्नु परेन होइन। घरको रेखदेख गर्ने हो। अनि सब जे छ जस्तो छ अवस्थाहरू हेरेर राम्रो तरिकाले सो आफू जिम्मेवारी पनि हुनुपर्छ। सो जिम्मेवारी दिइसकेपछि, जिम्मेवारी लिइसकेपछि र मलाई एकदम विश्वास पनि गर्नुहुन्छ र राम्रो एकदम के भन्छ नि, व्यवहार पनि एकदम राम्रो गर्नुहुन्छ। अनि आज जाँदै हुनुहुन्थ्यो, अनि खाना खाइस् कि खाएनस् हामी गइसकेपछि होइन, एक्लै भएर खाना खान मन परेन कि, सो फोन गरेर पनि सोध्नुभयो, अझै पुगिसक्नु भएको छैन त्यही पनि होइन। सो बाटोमा पनि अनि सो एकदम ठिक छ, जबसम्म काम गरिरहेको छु तबसम्म। यस सर, आज चाहिँ 8:45 भइसकेको छ र खाना खाएर सबै काम सिद्धिसकेको छ। अब एउटा मात्रै काम बाँकी छ, यो झ्यालहरू लगाउनु छ। हरूभन्दा पनि दुईवटा मात्रै छ, सो त्यो लगाउनु मात्रै बाँकी छ। बाँकी मेरो काम 8:30 बजे खाना खाएर सकिसकेको थिएँ। अनि एकछिन चाहिँ म बाहिर यसो फ्रेस हावा खाएँ होइन। त्यसपछि चाहिँ गेटहरू लगाएर अनि पुरै चेकआउट गरेर चाहिँ म चाहिँ अब सुत्नको लागि जाँदैछु। अब चाहिँ पहिला झ्याल लगाउँछु। ओके, सो बाहिर चाहिँ यस्तो दामी देखिरहेको छ कि सबै पहेँलो लाइटहरू राखेको है। सो रातिमा चाहिँ दामी भ्यू देखिरहेको छ अनि हावा लगाइरहेको छ। अनि बाल्कनीको यही हो, झ्यालहरू बन्द गर्ने। अनि दिनभरि चाहिँ यहाँ भित्र चाहिँ टक्क फ्रेस हावा जाओस् भित्र भनेर चाहिँ खुल्ला छोडिदिन्छु होइन। अनि रातिमा चाहिँ यसरी बन्द गर्नुपर्छ, नत्र फेरि राति हावा लाग्यो भने यो सिसाहरू फुट्न सक्छ, त्यसैले। ओके, काम सिद्धिसकेको छ। ओके गाइज, आज चाहिँ अलिकति छिटो काम सकियो होइन। सो म चाहिँ अब चाहिँ सुत्छु होइन, सुत्छु भन्दा पनि अलिकति काम त छँदैछ जुन अनलाइनमा मोबाइलबाट। सो त्यस पछाडि चाहिँ म सुत्छु, तर चाहिँ अलिकति भए पनि छिटो चाहिँ भयो होइन, काम चाहिँ छिटो सकियो। अनि भोलिदेखि चाहिँ अझै धेरै टाइम हुन्छ, अनि खाना आफूलाई खाना खाने, पकाउने, खाने, नास्ता खाने, चिया खाने, सो त्यही नै चल्नेछ भोलिदेखि। सो यही नै हो, बाँकी यस्तै छ जिन्दगी। अब साथ दिँदै गर्नुहोस् अगाडि, म अगाडि बढ्दै जानेछु र अझै राम्रो राम्रो कन्टेन्टहरू दिने नै छु। समय र मौका आएको बेलामा चाहिँ आफूले गर्न सकेको जति होइन गरिरहेको छु र गर्ने पनि छु अगाडि। अनि यही नै हो। So thank you so much for watching the full video. अनि मिल्नेछौँ अर्को भिडियोमा, त्यतिन्जेलको लागि चाहिँ बाई। भयो, भ्याइयो।